नमस्कार, म रेलिङ ग्राम पञ्चायत प्रधान सारिका राई है। र आज हाम्रो यो हामी प्रेस मार्फत के सूचना, के सन्देश लिएर आज हामी यहाँनिर आएका छौँ भने, आज हाम्रो यहाँनिर रेलिङ ग्राम पञ्चायतमा हाम्रो हाउसको एउटा मिटिङ थियो है। मिटिङमा चाहिँ आज हामीले एउटा रेजुलेसन एडप्ट गऱ्यौँ। के रेजुलेसन एडप्ट गऱ्यौँ भन्दाखेरि चाहिँ आज हाम्रो यो पहाडभरि जुन चाहिँ र्युमर एउटा चलिरहेको छ है, यो नानीहरू हराएको, ठुलो मान्छेहरू हराएको यो र्युमर चलिरहेको छ। बाहिर आगन्तुकहरू आएर यहाँनिर चारपट्टि छरिएर अनेक प्रकारको काण्डहरू भएको यो हाम्रो सोसियल मिडिया मार्फत हामीले जान्न पाइरहेका छौँ, देखिरहेका छौँ। र यो सिचुएसनलाई मध्यनजर राखेर आज हाम्रो हाउसले एउटा प्रस्ताव पारित गरेर चाहिँ हामीले यो प्रेस रिलिज गरिरहेका छौँ है। त्यो प्रस्तावमा चाहिँ हामीले के प्रस्तावहरू, के कुराहरू राखेका छौँ भन्दाखेरि चाहिँ अब उपरान्त हाम्रो जिपीभित्र, हाम्रो ग्राम पञ्चायतभित्र जति पनि हाम्रो नयाँ आगन्तुक मान्छेहरू, जस्तै मिस्त्रीहरू हुन्छ है, या अन्य कुनै विषय लिएर व्यापारहरू गर्न या कुनै कारणले गर्दाखेरि नानीहरू पढाउन या कुनै कारणले गर्दा आगन्तुकहरू या नयाँ मान्छेहरू या अन्य स्टेटबाट, अन्य जग्गाबाट जो पनि यहाँनिर प्रवेश हुन्छ या आउँछ है, उहाँहरूले चाहिँ आफ्नो पुख्ता दस्तावेजहरू चाहिँ जस्तै रेसिडेन्सियल भयो, उहाँको voter card, Aadhaar card, phone number अनि एउटा सेल्फ डिक्लेरेसन जस्तो चाहिँ हाम्रो यो ग्राम पञ्चायतमा चाहिँ उहाँहरूले जम्मा गर्नुपर्ने भन्ने एउटा हामीले आज प्रस्ताव पारित गरेका छौँ है। र आजदेखिको उपरान्त जति पनि नयाँ आगन्तुकहरू आउनुहुन्छ यहाँनिर, हामी उहाँहरूको रेलिङ ग्राम पञ्चायतले एउटा रेकर्ड राख्नेछौँ भन्दै तपाईँहरूको समक्षबाट बिदा लिन चाहन्छु।
होइन रे, अब रेकर्ड चाहिँ तपाईँहरूले अब कस्तो प्रकारले राख्नुहुन्छ? त्यो त अब जस्तै तपाईँहरूलाई थाहा हुँदैन, अब जिपीलाई त थाहा हुँदैन कि यो गाउँमा यो मान्छे आएर बसेको छ भन्ने कुरा त अफिसलाई थाहा हुँदैन, कार्यालयलाई।
हजुर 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 हजुर।
त त्यो रेकर्ड चाहिँ तपाईँहरूले कस्तो प्रकारले सङ्कलन गर्नुहुन्छ?
यो रेकर्डहरूको लागि चाहिँ अब हामीलाई बासिन्दाहरूले या मेरो सम्पूर्ण जति पनि संसदमा हाम्रो वार्ड मेम्बरहरू हुनुहुन्छ उहाँहरूले चाहिँ हामीलाई इन्फर्म गरिदिया जाओस् या उहाँहरूलाई चाहिँ जो पनि आफ्नो आफ्नो संसदमा आएका छन् उहाँहरूलाई चाहिँ एकपल्ट चाहिँ जनाइदिनु पर्यो कि ग्राम पञ्चायतमा चाहिँ तपाईँहरूले चाहिँ यो यो दस्तावेजहरू चाहिँ गएर चाहिँ तपाईँहरूले डिपोजिट गर्नुपर्ने हुन्छ भन्ने चाहिँ उहाँहरूले नै जानकारी गराउनु पर्यो।
अब र विशेष अब यो तपाईँहरूको भयो, यो पञ्चायतबाट जुन चाहिँ इनिसिएटिभ लिनुभएको छ होइन, अब यो त भयो हाउसले र हाउसले गर्छ यो काम, र यस विषयमा तपाईँहरूले अरू अन्य विभागहरूलाई पनि जानकारी गराउनुहुन्छ?
हजुर, हामी आउँदो दिनहरूमा यस विषयलाई लिएर चाहिँ हामीले एउटा हाम्रो जो थाना प्रभारी हुनुहुन्छ उहाँहरूलाई पनि हामी लेटर गर्नेवाला छौँ र यस विषयलाई चाहिँ उहाँहरूले पनि मध्यनजर राखेर चाहिँ हाम्रो यो जो आइबी, डिआइबी, जो भिलेज पुलिसहरू हुनुहुन्छ, सिभिक पुलिसहरू हुनुहुन्छ, उहाँको थ्रुबाट चाहिँ हाम्रो गाउँठाउँमा पनि निगरानी राखिदिया जाओस् भन्ने एउटा हामीले लेटर गर्ने चाहिँ हामीले सोचेका छौँ।
त विशेष त अब अहिले तपाईँको चारैतिर पहाडमा यता पनि मान्छे हरायो, अब सानोदेखि लिएर ठुलैहरूसम्म नै अब मान्छे मिसिङ भइरहेको हामीले सुनिरहेको छौँ है। र तपाईँ अब एउटा एज अ प्रधान, तपाईँहरूले अब तपाईँ मतलब यहाँ अब एउटा प्रधान मात्रै नभएर अब यो पहाडको एउटा सचेत नागरिक भएको हिसाबले चाहिँ यस विषयमा चाहिँ तपाईँ अब अन्य जति पनि च्यानलहरू बसिरहनु भएको छ होइन, अन्य ठाउँको पनि अब जस्तै अभिभावकहरू भयो, अब यो विभिन्न सङ्घ संस्थाहरू छ, उहाँहरूलाई तपाईँ के अपिल गर्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ मेरो थ्रु चाहिँ के अपिल गर्न चाहन्छु भन्ने चाहिँ फर्स्ट अफ अल चाहिँ यो अब जति पनि कुराहरू सोसियल मिडियामा एकदमै भाइरल भएर गइरहेको छ, अब यो चाहिँ पुख्ता सबुत र यसको पुख्ता उयोहरू चाहिँ हामीले इभिडेन्सहरू चाहिँ पाएको छैनौँ कि यो नानी चाहिँ फल्ना जग्गाबाट फल्ना दिन यसरी पक्का हराएको भन्ने कुरा चाहिँ छैन। यो एउटा सोसियल मिडियामा भाइरल भएको कुराहरू हो र यसमा चाहिँ कुनै पनि प्रशासनिक या कुनै हायर अथोरिटीले कुनै ले अब पुख्ता सबुत दिएर चाहिँ बोलिएको छैन र कोही पनि प्यारेन्ट्सहरू, कोही पनि अभिभावक हुनुहुन्छ या गार्जेनहरू हुनुहुन्छ, उहाँहरू एकदमै प्यानिक नभएर है, तर अलर्ट चाहिँ बसिदिने म अपिल गर्न चाहन्छु।
विशेष त अब हामीले यो सुनिरहेको छौँ हराइरहेको भन्ने कुरा, जुन कुरो अहिले तपाईँले पनि कुरा गर्नुभयो होइन, तर अब तपाईँहरूलाई अब ग्राम पञ्चायतलाई यस विषयमा अब मिसिङ यसमा यो जुन चाहिँ कतिजना मान्छेहरू पनि अब संदिग्ध अवस्थामा यहाँ देखा परेको छ भन्ने कुरोहरू पुलिस प्रशासनहरूबाट पनि तपाईँहरूलाई के जानकारी आएको छ?
यो विषय लिएर चाहिँ हामीलाई कुनै जानकारी गराइदिएको छैन पनि र जानकारी पनि छैन। जति पनि जानेका छौँ, सोसियल मिडियामै देखेका छौँ, सोसियल मिडिया थ्रु नै जानिरहेका छौँ। अरू कुनै पनि कन्सर्न डिपार्टमेन्टहरूले या कसैले हामीलाई कुनै पनि क्वाइरी पनि गर्नुभएको छैन, कुनै इन्फर्मेसन पनि दिनुभएको छैन।
अब जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
हजुर, सम्पूर्णमा फेरि पनि म रेलिङ ग्राम पञ्चायतको तर्फबाट सबै यो र्युमरहरू हो या यो के कुराहरू हो है, यो कुराहरू लिएर एकदमै प्यानिक नभइदिने, तर सबै स्टे
Basu Institute for Higher एडुकेसनमा BEd MEd को निम्ति सेसन 2025-27 को भर्ना खुलिएको छ। साथै रेजिस्ट्रेसन पनि सुरु भइसकेको छ। जेनरल क्यान्डिडेटको लागि 50%, एससी एसटी को लागि 45% सँगै स्नातक वा मास्टर डिग्री हुन पर्नेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9475453045। भिजिट गर्नुहोस् www.basuinstitute.in।